AR Nepal Online News Channel.
प्रविधिको विकाससँगै सामाजिक सञ्जालका प्रयोगकर्ता पनि दिन प्रतिदिन बढिरहेका छन् भने यसको बढ्दो दुरुपयोगले पछिल्लो समय नेपालमा विविध आपराधिक क्रियाकलापहरूले समेत प्रश्रय पाउने गरेका छन्। यसै क्रममा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको विशेष अनुसन्धान समूहले वाट्सएप मार्फत तपाईको नाममा चिट्ठा परेको छ, केही पैसा करको लागि तिर्नुपर्छ पठाइदिनु भन्दै ठगी गर्ने 6 जनालाई प्रहरीले यही ज्येष्ठ 9 गते मोरङ जिल्लाको सुनवर्सी नगरपालिका 8मा रहेको निजहरूको घरबाट पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा 25 वर्षीय शशिकान्त कामत, 23 वर्षीय अवधेश सलाम, 25 वर्षीय उपेन्द्र मण्डल, 28 वर्षीय सञ्जय कुमार शर्मा, 30 वर्षीय रविन्द्र मण्डल र 31 वर्षीय मोहम्मद जाहिद मिया रहेका छन्। आइएमई केन्द्रीय कार्यालय र 1 नम्बर प्रदेश प्रहरी कार्यालयको अनुसन्धान समूहसँग समन्वय गरी पक्राउ गरिएका उनीहरूलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइएको छ। त्यस्तै सामाजिक सञ्जालकै दुरुपयोग गरी पोखरामा बसेर काठमाडौँमा रहेका एक व्यक्तिलाई ठगी गर्ने 3 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही ज्येष्ठ 14 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दी जिल्ला रघुगंगा गाउँपालिका 2 का सुयोग कार्की, म्याग्दीकै रघुगंगा गाउँपालिका 7 का 16 वर्षीय सुहन चन्द र पोखरा लेखनाथ महानगरपालिका 3 नदीपुरका 19 वर्षीय रमेश हमाल ठकुरी रहेका छन्। पक्राउ परेका उनीहरूले काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 11 बस्ने 37 वर्षीय बीना गुरुङको फेक फेसबुक आइडीबाट उनको आफन्तलाई सोही नामबाट फ्रेन्ड रिक्वेस्ट पठाई आफू समस्यामा परेको भन्दै पैसा पठाउन आग्रह गरेका थिए। पठाइएको पैसा वास्तविक बीना गुरुङले नपाएको र बीना गुरुङको फेक आइडीबाट कसैले ठगी गरिरहेको खुल्न आएपछि बीना गुरुङका आफन्तले तत्कालै प्रहरी प्रधान कार्यालय अपराध महाशाखा टेकुमा गएर आफू ठगिएको भन्दै निवेदन दिएका थिए। निवेदनका आधारमा प्रहरीले अनुसन्धानलाई अगाडि बढाएको थियो। सोही क्रममा यही ज्येष्ठ 14 गते पुनः सोही फेक आइडीबाट आफन्त पोखरामा अल्पत्र परेको र सुयोग कार्कीको नाममा रहेको माछापुच्छ्रे बैंक पोखरा न्यू रोडको शाखाको खातामा पैसा राखिदिन सहयोगका लागि आग्रह सहितको म्यासेज आयो। त्यसपश्चात तत्कालै जिल्ला प्रहरी कार्यालय कास्कीबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले पोखराको न्यू रोड स्थित माछापुच्छ्रे बैंकमा पैसा निकाल्दै गर्दा म्याग्दी जिल्ला रघुगंगा गाउँपालिका वडा नम्बर 2 का सुयोग कार्कीलाई पक्राउ गरेको हो। पक्राउ पश्चातको सोधपुछमा सुयोगले उक्त कार्यमा अन्य 2 जनाको समेत संलग्नता खुलाए पश्चात प्रहरीले सुहन चन्द र रमेश हमाल ठकुरीलाई पक्राउ गरेको छ। पक्राउ परेका तिनैजना उप कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ।